प्रस्तुत छ पौष महिनाको 12 गते आइतबारदेखि 18 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
दर्शक मित्र नमस्कार, म प्रस्तुता ज्योतिषी गंगा सागर उपाध्याय यहाँहरूमाझ नियमित प्रस्तुतिहरू ल्याउने क्रममा आज मैले यो भिडियोमा साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। यो साप्ताहिक राशिफल रहेको छ पौष महिनाको 12 गते आइतबारदेखि 18 गते शनिबारसम्मको। यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा भिडियोको सुरुमा यहाँलाई अवगत गराउँदछु। त्यस्तै गरी दोस्रो चरणमा ग्रह परिवेशको अवस्था मैले तपाईँलाई जानकारी गराउँदछु। त्यसपछि राशिफलमा पनि कुन दिन शुभ कुन दिन अशुभ भन्ने कुरा बताउँछु। तपाईँ शुभ दिन भएका दिनहरूमा अलि अग्रसर भएर अगाडि बढ्नुहोला भने अशुभ रहेका दिनहरूमा आफ्ना दैनिक दिनचर्याहरूमा व्यस्त रहने गर्नु उचित हुन्छ। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। पौष महिनाको 12 गते आइतबारको दिनमा प्रदोष व्रत रहेको छ। सोमबारको दिनमा काशीमा पिशाच मोचन तीर्थ श्राद्ध रहेको छ। त्यस्तै गरी मङ्गलबारको दिनमा पूर्णिमा व्रत, कुठधान्य लक्ष्मी पूजा र दत्तात्रेय जयन्ती समेत रहेको छ। बुधबारको दिनमा धान्य पूर्णिमा, धान्य पर्वत दान, गैडी पूजा, उधौली पर्व, तमुल लोछार, धनेश्वर मेला समेत रहेको छ। बिहिबारको दिनमा कोशी कोका सङ्गममा मेला समेत रहेको छ। अब कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त त्यो कुरा अवगत गराउँदछु। सर्वप्रथम त चन्द्रमा ग्रह। चन्द्रमा ग्रह आइतबारदेखि मङ्गलबार बिहान 5:04 वृष राशिमा रहन्छ। मङ्गलबार बिहान 5:04 देखि बिहिबार दिउँसो 2:02 मिथुन राशिमा रहन्छ र बिहिबार दिउँसो 2:02 पछाडि शनिबार बेलुका 8:31 कर्कट राशिमा रहन्छ। त्यस्तै गरी मङ्गल ग्रह 14 गते रात्रि 4:11 मेष राशिमा राशि परिवर्तन गर्दछ। बुध ग्रहले 18 गते पूर्वाह्न 11:37 मकर राशिमा राशि परिवर्तन गर्दछ। अन्य ग्रहले भने राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त आउनुहोस् त्यसको चर्चा गरौँ। अब राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईले स्वास्थ्य अवस्थामा केही ध्यान दिएर अल्छीपना त्यागेर अग्रसर भएर अगाडि बढ्न सक्नुभयो भने यो अवधि तपाईको लागि अति उत्कृष्ट बन्न सक्दछ। तपाईको राशिदेखि द्वितीय भाव अर्थात् धनस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोली वचन व्यवहारमा मिठासपन रहनेछ, जसका कारणले गर्नाले सजिलै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउने तागत तपाईमा रहनेछ। कुटुम्ब पक्षको सरसल्लाह लिएर, कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा फाइदा पनि बटुल्न सक्नुहुनेछ। धार्मिक आस्था जागृति हुनेछ। साथै अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न समेत सकिनेछ। यो अवधि तपाईँले लगानी गर्ने समय हो। कुनै पनि क्षेत्रमा अवसर प्राप्त गर्नुभयो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु नै उचित हुनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि तपाईको लागि उत्कृष्ट मान्नु पर्दछ। पराक्रम भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले स्वास्थ्य अवस्था सामान्य बन्दै आउनेछ। सँगसँगै पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट तपाईले अधिकाधिक लाभ उठाउन सक्नुहुनेछ आफ्नो पक्षमा। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव थियो भने त्यो सम्बन्धमा समेत निकटपन आउनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत श्रमको उचित मूल्याङ्कन मिल्ने समय रहेको छ। यो अवधिमा तपाईँले कुनै पनि काम कार्यहरू सम्झौता गरेर अगाडि बढ्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। काम गर्ने जोस जाँगर बन्नेछ, नवीन मित्र बनाउन पाउनुहुनेछ भने लामो समयदेखि भेट नभएका मित्रजनसँग समेत आकस्मिक रूपमा भेट हुनेछ र आफ्नो वर्चस्व कायम राख्न सकिने समय रहेको छ। तपाईँका लागि यो अवधि उत्कृष्ट नै मान्नु पर्दछ। बिहिबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आफन्तजनसँग नै विवाद बन्नेछ। स्वास्थ्य अवस्था कमजोर बन्दै जानेछ। त्यस्तै गरी आर्थिक रूपमा समेत केही कमी कमजोरी भएको अनुभूति हुनेछ। तपाईँका लागि यो अवधिमा कुनै पनि नवीन कदम चाल्नु उचित देखिँदैन। तपाईँले अघिल्ला दिनहरूमा थालेका अपुरा रहेका काम कार्यहरू के के छन् ती चिजहरूलाई ध्यान दिँदै अग्रसर बन्दै ती कुराहरूलाई तपाईँले अगाडि बढाउनु उचित हुन्छ। यो अवधिमा अर्थात् बिहिबार दिउँसो 2 मिनट पछाडिको समयमा तपाईँले नवीन लगानी, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश जस्ता कुराहरूलाई रोक्नु नै उचित हुनेछ। आकस्मिक रूपमा निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्नेछ र कठोर बोलीका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरूमा समेत विघ्न बाधा आउने अवस्था देखिन्छ। सजग सचेत रहेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि आइतबार र सोमबारको दिनमा अल्छीपना त्याग्नुहोला, के अल्छीपना रहन सक्दछ र अग्रसर भएर अगाडि बढ्न सक्नुभयो भने धेरै व्यक्तिमाझ आफ्नो सिप क्षमता प्रदर्शन गर्न सकिने शुभ समय रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि अति उत्कृष्ट छ। परिश्रम गरेर अनि आफ्नो स्थान प्राप्ति गर्ने खाले तपाईँको लागि यो अवधि रहेको छ भने बिहिबार दिउँसो 2:02 पछाडिको समय कमजोर रहेको छ। नयाँ गतिविधिहरूलाई अगाडि नबढाउनुहोला। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व समेत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सरसहयोगद्वारा जस्तोसुकै काम कार्यहरूलाई पनि अगाडि बढाउन सकिने, लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि तपाईँले बढाउन सकिने समेत यो समय रहेको छ। वृष राशि जनका लागि यो अवधि विशेष उत्कृष्ट बन्न सक्दछ। कुनै पनि अवसर प्राप्त भयो भने, कुनै पनि मौका मिल्यो भने पछि नहट्नुहोला, त्यसलाई ग्रहण गरेर तपाईँले म सक्छु भन्ने भावना जागृत गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाइने जस्ता शुभ फल तपाईँलाई मिल्ने अवस्था देखिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहनेछ। सामान्यतया स्वास्थ्य कमजोरी, अल्छीपना देखिन सक्दछ। यो कुरालाई त्यागेर अगाडि बढ्न सक्नुभयो भने द्वितीय भावको चन्द्रमा ग्रह छ, यो अवधिमा अचल वस्तुमा लगानीको अवसर मिल्नेछ। त्यस्तै गरी बोली बिक्ने समय पनि रहेको छ। तपाईँको बोलीकै भरमा ठुला ठुला काम कार्यहरू सम्पन्न बन्नेछन्। कुटुम्ब पक्षको सरसहयोग लिनुहोला। जस्तोसुकै समस्याहरू आए तापनि त्यसलाई तपाईँले निवारण गर्दै अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी धार्मिक गतिविधिहरूमा संलग्न हुन पाइने अवस्था पनि देखिन्छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी काम कार्यमा संलग्न हुन पाइने अवस्था समेत यो अवधिमा देखिएको छ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू परिश्रमको सही रूपमा तपाईँलाई लाभ मिल्ने अवधि रहेको छ। यो अवधिमा श्रम मार्गमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दामा लाग्ने व्यक्तिहरू आर्थिक रूपमा यो बेलामा तपाईँलाई सही रूपमा मूल्याङ्कन मिल्ने, आर्थिक उन्नति हुने खाले अवधि पनि मान्न सकिन्छ। सँगसँगै सहोदरका व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ भने पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा अधिक लाभ मिल्ने सङ्केत समेत देखिन्छ। वृष राशि नियोजनहरू नवीन योजनाका साथ अगाडि बढ्नु उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि आइतबार र सोमबारको दिन अति उत्कृष्ट रहेको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढ्न सकिनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधिमा स्वास्थ्यमा ख्याल राख्नुहोला। अन्य पक्षमा भने अचानक रूपमा लाभ तथा उन्नतिको सङ्केत देखिन्छ। बिहिबार दिउँसो 2:02 पछाडिको समय तपाईँको लागि काम गरेर देखाउने खाले समय रहेको छ। तपाईँको पक्षमा समय रहेको छ। यही अनुरूप नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अलिक कमजोर रहेको छ, खर्चिलो रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। त्यसकारणले यो समयमा तपाईँले अनावश्यक फुर्मासे बानी त्याग्नु पर्दछ, नियन्त्रण गर्न आवश्यक देखिन्छ भने स्वास्थ्य अवस्थामा समेत केही कमी कमजोरीको अवस्था देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। आफूभन्दा अग्रज व्यक्तिको सम्मानमा कमी आउन नदिनुहोला र एकल रूपमा मैले यो सक्छु भनेर अगाडि नबढ्नु पनि उचित हुन्छ। यो अवधिमा आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उचित हुन्छ। तपाईँले नयाँ गतिविधिहरूलाई अगाडि बढाउँदाखेरिमा पछि गएर पछुताउनु पर्ने, घाटा बेहोर्नु पर्ने अथवा समस्याहरू आइलाग्ने मात्र अवस्था पनि मान्न सकिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउनेछन्। अलि सजग सतर्क साथ अगाडि बढ्नुहोला। मिथुन राशि हुनेजनहरू, आइतबार र सोमबारको दिन तपाईँको लागि केही कमजोर रहेको छ। मंगलबारको उदय सँगसँगै मंगलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। महत्त्वपूर्ण स्थान हासिल गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएर रहेका गतिविधिहरूलाई, कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नेतृत्वगणसँगको तपाईँको घनिष्ठ सम्बन्ध पनि स्थापित हुने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध निकट बन्नेछ र मनमिल्ने व्यक्तिसँग तपाईँलाई यात्राको अवसर समेत जुट्ने अवस्था देखिन्छ। यो मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधिमा कुनै पनि खाले तपाईँलाई इच्छा शक्ति छ भने त्योतर्फ बुझेर अगाडि बढ्दाखेरिमा सफलदायी समय नै मान्न सकिन्छ। बिहिबार दिउँसो 2:02 पछाडि शनिबार अहोरात्रसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी रहनेछ। द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ र यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहने भएको हुनाले शारीरिक आलस्यता, अल्छीपना जस्ता कुराहरू देखिन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला र जिम्मा लिएका काम कार्यहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। केही लोभ लालचका कारणले गर्नाले बदनामी पो कमाइन्छ कि भन्ने सङ्केत पनि छ। त्यसकारणले मिथुन राशि हुनेजनहरू यो अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै आफ्ना जिम्मेवारी के के हुन् तीलाई अगाडि बढाउनुहोला, लोभ लालचमा नपर्नुहोला र नकारात्मक व्यक्तिको सङ्गत पनि त्याग्न आवश्यक देखिन्छ। र पनि अचल वस्तुमा केही लगानीको अवसरहरू भने जुट्न सक्दछ। तपाईँले एकल रूपमा त्यो कुरालाई अगाडि नबढाउनुहोला। कुटुम्ब पक्षको अथवा आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह र साथ लिएर मात्र अगाडि बढ्नु उचित हुन्छ। बोली वचन व्यवहारमा केही संयमता अपनाउन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि आइतबार र सोमबारको दिन कमजोर रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि अति उत्कृष्ट रहेको छ भने बिहिबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक रूपमा धनलाभको सङ्केत देखिन्छ। तपाईँले कुनै पनि क्षेत्रमा लगानी गर्नुभएको थियो, त्यसको फल प्राप्त गर्नुभएको छैन भने पनि यो अवधिमा प्राप्त गर्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै गरी तपाईँ उद्योग धन्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर मिल्नेछ, त्यसमा अगाडि बढ्नु उचित हुनेछ भने पहिला गरेको लगानीबाट समेत तपाईँलाई आर्थिक रूपमा लाभ उठाउन सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूसँग जम्काभेट हुनेछ, मन प्रसन्न रहनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ रहने अवस्था देखिन्छ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। यो अवधि तपाईँको लागि शुभकारक मान्न सकिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि तपाईँको लागि कमजोर रहेको छ। 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईँलाई द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। तपाईँले गरेको लगानी सही ठाउँमा नहुन सक्दछ। गरेका काम कार्यहरूबाट राम्रो परिणाम पनि आउँदैनन् कि भन्ने सङ्केत देखिन्छ। यो 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा आफू अलि सजग सचेत रहन आवश्यक देखिन्छ। तत्कालै हतारमा निर्णय नलिनुहोला। सोचेर विचार गरेर आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला र तपाईँले गोपनीयतामा ध्यान नदिँदाखेरिमा विपक्षीहरूले तपाईँलाई दुःख दिन सक्दछन् अथवा ती व्यक्तिहरूले तपाईँप्रति केही रुष्ट भावना पनि जागृत गर्न सक्दछन्। ती कुराहरूमा ध्यान दिँदै अलि अग्रसर रहेर र आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहँदै अगाडि बढ्नु उचित हुनेछ। बिहिबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। ठूला ठूला कामकारीहरूको सम्झौता गर्न सकिनेछ। अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ भने पिताको सहयोगबाट, माताको सहयोगबाट, गुरुजनको सहयोगबाट थालेका कामकारीहरूबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न समेत सकिनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न पनि सकिनेछ। श्रृङ्गारिक कार्यमा मन जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्ने सङ्केत देखिन्छ भने बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत आयदर बढेर जानेछ। तपाईँ उद्योग धन्दामा केही लगानीको सोचमा हुनुहुन्छ भने यो अवधि तपाईँको लागि विशेष शुभकारक पनि रहन सक्दछ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। त्यसकारणले यो अवधि तपाईँको लागि अति उत्कृष्ट नै मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगति गर्ने समय रहेको छ। छोटो समयमा राम्रो परिणाम तपाईँलाई हात लाग्ने अवस्था देखिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार दिउँसो 2:02 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। यो अवधिमा कुनै पनि खाले तपाईँलाई अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई तपाईँले ग्रहण गरेर अगाडि बढ्नु नै उचित हुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार सोमबारको दिनमा तपाईँको राशिदेखि कर्मभावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। कर्म क्षेत्रमा नवीन परिवर्तन आउनेछ, नवीन जिम्मेवारी बढेर जानेछ। विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पदोन्नतिको सम्भावना अथवा नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्ने सम्भावना देखिन्छ। यो अवधिमा पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट राम्रो काम कार्यहरू जिम्मा लिएर अगाडि बढ्न सकिने सङ्केत पनि देखिन्छ। त्यस्तै गरी तपाईँले कर्म क्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने पहल गर्दा त्यो काम कार्यहरू पनि बन्ने सङ्केत अवस्था देखिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन समेत गाँसिनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि तपाईँको लागि आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। विशेषतः तपाईँले दुःख गर्नुभएको काम कार्यहरूबाट परिणाम आएको थिएन भने पहल गर्दा बन्ने सम्भावना देखिन्छ। पार्टनरसिपमा कुनै पनि गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने अवस्था देखिन्छ। श्रमको सही रूपमा मूल्याङ्कन हुनेछ। अग्रसर भएर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला। बिहिबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि कमजोर रहेको छ, खर्चिलो रहेको छ। बाह्रौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी आँटे ताकेका काम कार्यहरूमा समेत विघ्न बाधाहरू आउने, तपाईँले एउटा सोचेर एउटा परिणाम आउँछ भन्ने सोचेर काम कार्य थाल्नुहुन्छ, त्यसको विपरीत परिणाम आउनेछ। विपक्षीहरूले दुःख दिनेछन्। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत कमी कमजोरीको अवस्था देखिन्छ। आहार विहारमा ध्यान दिएर आफू अग्रसर रहेर सोच विचार गरेर मात्र कुनै पनि गतिविधिहरूलाई, कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र त्यही कारणले गर्नाले नै मान्यजन पनि केही रुष्ट बन्छन् कि भन्ने सम्भावना देखिन्छ। तपाईँ आफ्नो व्यवहारमा, आफ्नो बोली वचनमा एकदमै सजग संयम रहेर लचिलो बनेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि आइतबार र सोमबारको दिनमा कर्म प्राप्तिको योग बनेको छ। विशेषतः नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। आकस्मिक धनलाभको सङ्केत देखिन्छ भने त्यस पछाडिको समय तपाईँको लागि कमजोर रहेको छ, खर्चिलो रहेको छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला, अनावश्यक क्षेत्रमा लगानी नगर्नुहोला। तपाईँले कुनै पनि काम कार्यहरू गतिविधि अगाडि बढाउँदाखेरिमा यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार सोमबारको दिनमा तपाईको राशिदेखि भाग्यस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक गतिविधिमा तपाई अग्रसर भएर अगाडि बढ्न सक्नुहुनेछ। नवीन सम्झौताहरू समेत गर्न सक्नुहुनेछ। सँगसँगै छोटो समयमा राम्रो परिणाम हात लाग्ने समय पनि मान्न सकिन्छ। लामो समयदेखि रोकिएर रहेका गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सद्विचार आउनेछ। सद व्यक्तिसँग तपाईको सङ्गत रहने अवस्था पनि यो अवधिमा देखिएको छ। परोपकारी काम कार्यमा संलग्न हुन पाउँदा मन हर्षित रहनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन् भने अन्य दिन तपाईको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईमा त्यो खाले कलाको विकास हुनेछ। समय शुभ छ, अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि तपाईका लागि शुभकारक रहेको छ। कर्म क्षेत्रमा राम्रो परिणाम हात लाग्नेछ। अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा राम्रो परिणाम मिल्नेछ भने देखिएका समस्याहरू पनि सुल्झनेछन्। पिताको सहयोगबाट काम कार्यलाई अगाडि बढाउन सकिनेछ। विशिष्ट व्यक्तिसँग राम्रो सम्बन्ध स्थापित हुनेछ। त्यस्तै गरी भविष्यका लागि कार्ययोजनाहरू रचेर अगाडि बढ्ने समय पनि मान्न सकिन्छ। त्यस्तै तपाईप्रति धेरै व्यक्तिहरू आशावादी रहनेछन्। त्यसकारणले पूर्व तयारी, पूर्व टिपोटका साथ र अरू व्यक्तिहरू पनि मसँग छन्, अरू व्यक्तिका लागि पनि गर्नुपर्छ भन्ने भावना राखेर अगाडि बढ्नुहोला। र कर्म क्षेत्रमा कुनै अदल बदल चाहनुहुन्छ, प्रयास गर्दा बन्ने सम्भावना देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आकस्मिक रूपमा तपाईँलाई उन्नतिको सङ्केत देखिन्छ र यो अवधिमा लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। तपाईँका लागि समय अनुकूलको रहेको छ। बिहिबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा उत्तरोत्तर प्रगति गर्ने समय रहेको छ। आकस्मिक रूपमा धनलाभको सङ्केत देखिन्छ। आश मारेर बसेका कामकारीहरूले समेत एकाएक गति लिँदाखेरिमा मन हर्षित बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। आयमूलक कार्यमा ध्यान जानेछ। त्यस्तै गरी नवीन सम्झौता पनि गर्न सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईलाई नवीन अवसर मिल्नेछ भने गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। कामको सिलसिलामा छोटो रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। ठूला व्यक्तिहरूसँग समेत तपाईको घनिष्ठ सम्बन्ध रहनेछ। यसरी समग्रतामा हेर्दा तपाई कन्या राशि हुने जनका लागि आइतबार र सोमबारको दिनमा धार्मिक गतिविधि सँगसँगै सामूहिक गतिविधि, सामूहिक काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा धेरै व्यक्तिको साथ समर्थन मिल्ने र अगाडि बढ्न सकिने सङ्केत देखिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधिमा नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट रहेको छ। नवीन जिम्मेवारीहरू बढ्नेछ, पदोन्नतिको सम्भावना समेत देखिन्छ भने बिहिबार दिउँसो 2:02 पछाडिको समय आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। समग्रतामा यो साता अति उत्कृष्ट छ। नवीन योजनाका साथ अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार सोमबारको दिनमा तपाईको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले अन्तिम क्षणमा आएर असफलताको योग देखिन्छ। स्वास्थ्य अवस्थामा पनि गडबडीको सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा संयमता अपनाउन नसक्दाखेरिमा सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ र केही कठोर बोलीका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरूमा समेत विघ्न बाधाको सम्भावना पनि देखिन्छ। यो अवधिमा तपाईँ एकदमै संयम रहेर नयाँ काम कार्यहरू गर्छु, नयाँ गतिविधिहरूलाई अगाडि बढाउँछु भन्नुभन्दा पनि आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। र त्यस्तै गरी संयमता पनि अपनाउनु होला है। यो अवधिमा धैर्य धारणपूर्वक आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने, बोलीमा संयमता अपनाउने, लचिलो बन्ने, मैत्री भावले काम कार्यलाई अगाडि बढाउने गर्नुहोला। सजग संयमका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि भने तपाईको लागि सुधारोन्मुख रहनेछ। सद्विचार आउनेछ, सत्कार्यमा संलग्न हुन पाइनेछ, सोच्न सक्ने क्षमताको वृद्धि विकास भएर जानेछ। स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा सुधार भएर जाने सम्भावना देखिन्छ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। गुरुजनको सँगसँगै आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाहद्वारा अगाडि बढ्न सकिनेछ र जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईंप्रति धेरै व्यक्तिहरू नतमस्तक बन्नेछन्, प्रशंसकहरू बढेर जानेछन्। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सङ्केत देखिन्छ। लामो समयदेखि नबुझेका कुराहरू छन् भने पहल गर्नुहोला, बुझ्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। यो अवधिमा तपाईँ सामान्य कुराहरूमा अथवा बेकाममा आफ्नो समय खर्च नगर्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। मङ्गलबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधिमा तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने जस्ता शुभ फल मिल्नेछ। जुन क्षेत्रमा दुःख कष्ट गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, त्यो क्षेत्रबाट राम्रो आय आर्जन लिन पाउनुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। सरकारी क्षेत्रका अपुरा काम कार्यहरू, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दा पूर्ण पनि पार्न सक्नुहुनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। त्यस्तै गरी पदोन्नतिको सम्भावना समेत यो अवधिमा देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूको साथ सपोर्टद्वारा जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई निराकरण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। र यो अवधिमा विशेषतः तपाईँले वाहन आदिको सुख पनि लिन पाउनुहुनेछ। वाहन जोड्ने समय पनि रहेको छ। समय शुभकारक छ। पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तुला राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन अति कमजोर छ। नयाँ गतिविधिहरूलाई अगाडि नबढाउनुहोस्। आफ्ना दैनिक काम कार्यहरूमा नै व्यस्त रहने गर्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल आएन भनेर नैराश्य नबन्नुहोस् र गरिरहेका काम कार्यहरूबाट पछि नहट्नुहोला, निरन्तर लाग्नुहोला। केही ढिलो गएर मात्र अनि परिणाम आउने खाले समय रहेको छ भने बिहिबार दिउँसो 2:02 पछाडिको समय अति उत्कृष्ट छ। पाएको जिम्मेवारीलाई ग्रहण गर्दै पूर्ण गर्दै अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा लक्ष्यमा पुग्न सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा निकटपन आउनेछ र केही मनमुटाव थियो भने पनि सुल्झनेछ। सम्बन्ध निकट बन्दै जाने अवस्था समेत यो अवधिमा देखिएको छ। नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। आकर्षण शक्ति बढेर जानेछ। शृङ्गारिक काम कार्यमा मन लालायित रहनेछ र छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सृजनात्मक शक्ति बढेर जाने खाले समय पनि रहेको छ। काम गरेर देखाउने समय छ, अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। स्वास्थ्य अवस्थामा गडबडीको योग देखिएको छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा पछि गएर भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। संयमतापूर्वक इमान्दारीपूर्वक काम कार्यलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। आहार विहारमा पनि ध्यान दिनुहोला। त्यस्तै गरी विपक्षीहरूले स्थान पाउनेछन्। आफ्नो गोपनीयतामा समेत ध्यान दिँदै काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। यो त आफ्नै व्यक्ति हो के रे भनेर आफ्ना गोप्य कुराहरू बताउँदा पछि गएर तिनै व्यक्तिहरूले तपाईँलाई समस्या सिर्जना गर्न सक्दछन्। यो अवधिमा आफ्ना व्यक्तिगत काम कार्यहरू अरूलाई नबताउनुहोला र नवीन योजनाहरू पनि नरच्नुहोला। नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा यो अवधिमा शुभ देखिँदैन। आफ्ना दैनिक क्रियाकलापहरूमा नै कम बोल्ने, व्यस्त रहने गर्नु उचित हुनेछ। बिहिबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि केही हदसम्म सुधार उन्मुख रहे तापनि स्वास्थ्य अवस्था भने कमजोर नै रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूले पनि जिम्मेवारीहरूलाई उचित रूपमा इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। अरू व्यक्तिको लोभ लालचमा पर्दा, अरू व्यक्तिको तपाईँ निर्णयमा लाग्दाखेरिमा केही विवादित पो बन्नुपर्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसलाई समेत मध्यनजर गर्दै आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेजनहरू साताको अन्तिम चरण केही हदसम्म सुधारोन्मुख मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा आइतबार र सोमबारको दिन अति उत्कृष्ट छ। कुनै पनि खाले जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, ग्रहण गरेर अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि तपाईँको लागि अति कमजोर छ। नयाँ गतिविधिहरूलाई अगाडि नबढाउनु नै उचित हुनेछ। बिहिबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधि भने मिश्रित फलदायी समय छ। अरूको बुद्धिमा नलाग्नुहोला, आफ्नै बुद्धिले एकल प्रयासले नै धेरै काम कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले षष्ठे सम्पत्तिर उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट गरेर धन सङ्ग्रह गर्न सक्नुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय पनि रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन हुनेछ, जसका कारणले गर्नाले अगाडि बढ्नको लागि हौसला पनि बढ्नेछ। र पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले आहार व्यवहारमा तालमेल नमिल्ने र स्वास्थ्य कमजोर रहने अवस्था देखियो। आहार व्यवहारमा ध्यान दिनुहोला, खानपानमा विचार पुर्याउनुहोला। शत्रु पक्षमाथि विजय प्राप्त हुनेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गर्दै नवीन योजना, नवीन सोच, नवीन विचारका साथ अगाडि बढ्ने अवधि पनि मान्न सकिन्छ। तपाईँ तदारुकताका साथ अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले स्वास्थ्य अवस्थामा देखिएको गडबडीमा सुधार आउनेछ। मान्यजनसँगको सम्बन्धमा घनिष्ठपन रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा घनिष्ठपन रहनेछ र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने सुल्झनेछ र सम्बन्ध घनिष्ठ बन्दै जाने अवस्था देखिन्छ। दूरदर्शी सोचाइ रहनेछ। यो अवधिमा थालेका काम कार्यहरूबाट पछिसम्म लामो समयसम्म लाभ उठाउन सक्नुहुनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। त्यस्तै गरी अग्रज व्यक्तिहरू, विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न पनि सकिनेछ। र विशेषतः तपाईँ धनुराशि हुने जनका लागि यो अवधिमा कुनै पनि खाले अवसर प्राप्त भयो भने, कुनै पनि खाले तपाईँलाई मौका मिल्यो भने पछि नहट्नुहोस्, त्यो अवसरलाई ग्रहण गरेर अगाडि बढ्नुहोला। बिहिबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि कमजोर रहनेछ। अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद रहन सक्दछ। तपाईँले विवादित कृत्यहरू केही भए भने मेलमिलापद्वारा नै अगाडि बढ्नु उचित हुनेछ। त्यस्तै गरी आफन्तजनहरू टाढिने, गर्दै गरेका काम कार्यहरूमा विघ्न बाधाहरू आउने, आर्थिक रूपमा पनि कमी कमजोरीको अवस्था र फुर्मासे बानी रहने अवस्था पनि देखिन्छ। तपाईँले अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला, बोली वचन व्यवहारमा संयम त अपनाउनुहोला, मैत्री भावले काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ र विश्वास गरेका व्यक्तिले विश्वासघात गर्छन् कि भन्ने सम्भावना देखियो। अरू व्यक्तिको तपाईँले आश नगर्नुहोला। यो अवधिमा आफ्नै सिप क्षमता अनुरूपका काम कार्यहरूलाई अगाडि बढाउनु नै उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुने जनका लागि आइतबार र सोमबारको दिनमा स्वास्थ्यमा ख्याल राख्नुहोस्। आर्थिक क्षेत्रमा भने राम्रो उन्नतिदायक समय रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि अति उत्कृष्ट रहेको छ। सर्व क्षेत्रमा तपाईँ जुन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ त्यो क्षेत्रमा उन्नतिदायक समय र नवीन सम्भावना बोकेर आएको समय रहेको छ। बिहिबार दिउँसो 2:02 पछाडि शनिबार अहोरात्रसम्मको अवधि तपाईँको लागि कमजोर छ। यो अवधिमा भने संयम रहेर आफ्ना दैनिक क्रियाकलापहरूमा नै कम बोल्ने, व्यस्त रहने गर्नु उचित हुनेछ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता सामान्य उतार चढावका बावजुद पनि उन्नतिदायक समय रहेको छ। अब चर्चा गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। बौद्धिक चिन्तन रहनेछ। दार्शनिक, अध्यात्म तथा आफ्नो संस्कार संस्कृतिप्रति मन केन्द्रित रहनेछ। त्यस्तै गरी बौद्धिक चिन्तन पनि रहनेछ। अध्ययन अध्यापन क्षेत्र तथा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष उन्नतिदायक समय मान्न सकिन्छ। तपाईँले नबुझेका कुराहरू छन्, पहल गर्नुहोला, सरल तपाईँले बुझ्न सक्नुहुनेछ। बुझेका कुराहरू, जानेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। अग्रज व्यक्तिहरूको तपाईँ एकदमै विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। आफन्तजन अथवा मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। तपाईँले गरेका काम कार्यहरूमा धेरै व्यक्तिहरूको समर्थन जुट्ने भएको हुनाले नवीन योजनाका साथ अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधिमा स्वास्थ्यमा केही कमी कमजोरी देखिए तापनि आर्थिक क्षेत्रमा भने फड्को मार्ने समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ। मुद्दा मामिला अथवा झैझगडा भएमा पनि तपाईँले आफ्नो पक्षमा जित हासिल गर्न सक्नुहुनेछ। र यो अवधिमा श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। कुनै पनि काम कार्यहरू गर्नुभयो भने त्यसको परिणामका लागि कुर्नु पर्दैन, तत्कालै तपाईँले प्रतिफल प्राप्तिको योग समेत यो अवधिमा देखिएको छ भने तपाईँ बौद्धिक चिन्तन रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। स्वास्थ्य अवस्थाको भने ख्याल राख्दै अगाडि बढ्नुहोला। बिहिबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधि भने तपाईँको लागि उत्कृष्ट मान्न सकिन्छ। सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मानको पात्र बन्न सक्नुहुन्छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। त्यस्तै गरी विपरीत लिङ्गीको सहयोगद्वारा लामो समयदेखि रोकिएर रहेका विवादित कृत्यहरूलाई अन्त्य गर्दै अगाडि बढाउन सक्नुहुनेछ भने नयाँ संरचनाहरू समेत रच्दै अगाडि बढ्न सकिनेछ। प्रेम भाव जागृत हुनेछ र सृजनात्मक शक्तिको वृद्धि विकास हुने खाले समय पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। नयाँ सम्भावना बोकेर आएको समय छ। यो अवधिमा प्राप्त भएका जिम्मेवारी, प्राप्त भएका अवसरहरूलाई ग्रहण गरेर अगाडि बढ्नु उचित हुनेछ। दाम्पत्य सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। बोली बिक्ने समय छ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि बन्दछन्, त्यसकारणले पछि नहट्नुहोस्, अग्रसर भएर अगाडि बढ्नु नै तपाईँको लागि उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि आइतबार र सोमबारको दिनमा शैक्षिक क्षेत्रमा उन्नतिदायक समय छ। विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय रहेको छ। सोचेर निर्णय लिने खाले क्षमताको विकास हुनेछ भने मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधिमा स्वास्थ्य कमजोर रहे तापनि तपाईँको आर्थिक क्षेत्रमा भने उन्नतिदायक समय रहेको छ। अगाडि बढ्नुहोला। बिहिबार दिउँसो 2:02 पछाडिको समय सर्व प्रकारले सुखद र शुभदायी समय रहेको छ तपाईँ मकर राशि हुने जनका लागि। यही अनुरूप कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि कमजोर रहनेछ। गरिरहेका काम कार्यहरूमा के विघ्न बाधा आउन सक्दछ। गरेको सम्झौताबाट क्षणिक भरमा नै तपाईँलाई घाटा बेहोर्नु पर्ने अवस्था पनि रहन सक्दछ। आफन्तजन अथवा अग्रज व्यक्तिहरूसँग पनि सामान्य कुरामा विवाद बन्न सक्दछ। तपाईँले ती विवादित कृत्यहरूलाई अन्त्य गर्नुहोला। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला र आफूभन्दा अग्रज व्यक्तिहरूलाई मान सम्मानमा कमी आउन पनि नदिनुहोला। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। स्वास्थ्य कमजोर रहने, सामान्य चोटपटकको कुराहरू देखिएको छ। आर्थिक क्षेत्रमा समेत कमी कमजोरीपना देखिएको हुनाले यी सम्पूर्ण क्षेत्रहरूमा तपाईँ अलि संयम रहेर पूर्व तयारी पूर्व टिपोटका साथ काम गर्ने बानीको विकास बसाल्नुहोला भने नवीन भन्दा पनि आफ्ना पहिला थालेका अपुरा काम कार्यहरूलाई नै स्थान दिनु उचित हुनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधिमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले बौद्धिक चिन्तन बन्नेछ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उत्तरोत्तर प्रगति गर्ने खाले समय रहेको छ। विद्यार्थी वर्गहरू आफ्नो सिप क्षमता अनुरूपको स्थान हासिल गर्न सक्नुहुनेछ। तपाईँले प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा।
त्यस्तै गरी सिकेका कुराहरू व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। दीर्घकालीन रूपमा तपाईँलाई चिरस्थायी रहनेछ त्यो ज्ञान, जसका कारणले गर्नाले पछिसम्म सुख सुविस्ता हासिल गर्न पनि सक्नुहुनेछ। र मुखमा सरस्वती बसेको समय रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सम्पन्न हुनेछन् भने अपरिचित व्यक्तिको सहयोगबाट समेत अगाडि बढ्न सक्नुहुनेछ। बिहिबार दिउँसो 2:02 पछाडिको समयमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट गरेर धनार्जन गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो समयमा विशेषतः स्वास्थ्य अवस्थामा पनि केही गडबडी, केही कमी कमजोरीपना देखिन्छ। होइन भने आर्थिक क्षेत्रमा अनि श्रम मार्गमा लाग्ने व्यक्तिहरू त्यो श्रमको उचित रूपमा मूल्याङ्कन हुने अवस्था समेत देखिन्छ। यी कुराहरूलाई मध्यनजर राख्दै आहार व्यवहारमा ध्यान दिनुहोला। अन्य पक्षमा भने आफू अग्रसर रहेर पूर्व योजना, पूर्व टिपोटका साथ अगाडि बढ्दा सफलदायी तपाईँका लागि समय रहेको छ। यसरी समग्रतामा हेर्दा कुम्भ राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन अति कमजोर छ। नयाँ गतिविधिहरूलाई अगाडि बढाउने भन्दा पनि आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:05 सम्मको अवधिमा क्रमिक सुधार आउनेछ। सोचेर निर्णय लिने खाले क्षमताको वृद्धि विकास हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। बिहिबार दिउँसो 2:02 पछाडि शनिबारसम्मको अवधि तपाईँको लागि स्वास्थ्य अवस्थामा केही कमजोरीपना देखिए तापनि आर्थिक क्षेत्रमा भने आकस्मिक रूपमा फड्को मार्ने खाले समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्न सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने तत्कालै त्यसबाट लाभ आर्जन पनि गर्न सक्नुहुनेछ। आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ। कृषि क्षेत्रमा मन आकर्षित रहनेछ। गरेको श्रम, गरेको दुःखबाट सही रूपमा मूल्याङ्कन प्राप्त गर्न सक्दाखेरिमा, सही रूपमा परिणाम प्राप्त गर्न सक्दाखेरिमा अझ अगाडि बढ्ने हौसला समेत बढ्नेछ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। साथी सङ्गीसँग अथवा दाजुभाइसँग केही मनमुटाव थियो भने पनि सम्बन्ध झन् निकट बन्दै जानेछ। सम्बन्धमा सुधार आउने सङ्केत समेत देखिन्छ। यो अवधिमा तपाईँलाई आत्मबल, आत्मविश्वास बढ्ने र एकल प्रयासबाट नै धेरै कुराहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। समय अति शुभदायी मान्न सकिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको अवधि कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै मनमुटाव हुने, आफूभन्दा अग्रज व्यक्तिहरूसँग केही भनाभन हुने अवस्था पनि आउन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता, आफूले गर्नुपर्ने काम कार्यहरूमा पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। तपाईँले एउटा सोचेर काम कार्यहरूलाई अगाडि बढाउनुहुन्छ, त्यसको परिणाम नकारात्मक आउन पनि सक्दछ। मातृपक्षको सरसल्लाह लिनुहोला। यो समयमा आमाको सरसहयोग, आमालाई सम्झिएर आमाको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने केही हदसम्म तपाईँ सफल पनि बन्न सक्नुहुनेछ। होइन भने आफन्तजनबाट टाढिनुपर्ने, केही अपहेलित बन्नुपर्ने, आफूले गरेको दुःख, आफूले गरेको कष्टमा अरू व्यक्तिहरूले मोजमस्ती गर्ने जस्ता नकारात्मक परिणाम प्राप्त हुने खाले समय रहेको छ। अलि सावधान रहेर पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला र जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार दिउँसो 2:02 पछाडिको समयमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल त मिल्छ र पनि स्वास्थ्य अवस्थामा भने कमजोरीपना यथावत रहन सक्दछ। विशेषतः पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू अरूको लोभ लालचमा, अरूको उक्साहटमा लाग्दाखेरिमा केही नकारात्मक गतिविधिमा पो संलग्न भइन्छ कि भन्ने अवस्था देखियो। इमान्दारितालाई तपाईँले ध्यान दिनुहोला र आफ्ना लिएका जिम्मेवारीहरूलाई त्यही अनुरूप अगाडि बढाउनुहोला। होइन भने पारिवारिक सद्भाव कायम रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि पनि आफ्नो सिप क्षमता अनुरूपको तपाईँले प्रदर्शन गर्न सक्दाखेरिमा प्रतिभाका काम कार्यमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ र विशेषतः मानसिक क्षमता फराकिलो रहने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबारको दिन अति उत्कृष्ट रहेको छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 2:02 सम्मको समय अति कमजोर रहेको छ भने त्यस पछाडिको समय मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप।
तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको पनि यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि अनुरोध गर्दै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट अर्को भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता ज्योतिषी गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।